स्थानीय निकायमा कार्य आधारित निवृत्तकरण व्यवस्थापनमा चाहिँ समावेश गर्ने सम्बन्धमा एउटा चाहिँ कार्यक्रम गर्ने, समन्वय गर्ने, प्रदेश सरकारसँग समन्वय गर्ने, छलफल गर्ने, संवाद गर्ने भन्ने एउटा कार्यक्रम थियो। त्यो कार्यक्रमलाई नै आधार मानेर हामीले कोषको केन्द्रीय कार्यालयबाट हाम्रो चाहिँ सहप्रशासकज्यूहरूको नेतृत्वमा एउटा टोली आयो र हामीले यहाँबाट संयोजन गऱ्यौँ। त्यसपछि यो गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले संयोजन गरेर उहाँले समन्वय गरेर चाहिँ त्यो ठुलो स्केलको कार्यक्रम चाहिँ सम्पन्न गर्यौँ। त्यसमा मुख्य सहभागिता भनेको सबै मन्त्रालय र आयोगका सचिवज्यूहरू, त्यसपछि निर्देशकालयका निर्देशकहरू र यो गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान अनि मुख्य न्यायाधिवक्ता कार्यालय आदिबाट पनि सबै मान्छे आउनुभयो। र हामीले हाम्रो उद्देश्य चाहिँ हजुरलाई त्यहीँ पनि बोलाउने आशय थियो, तर अब यो असार मसान्तको अन्तिममा भएको हुनाले नम्बर एकमा चाहिँ सबै बजेट सकिसक्यो, अब छोटो थोरै बजेटमा सम्पन्न गर्ने पहिलो कुरा। अर्को त्यो जहाँ त्यो सेलेक्सन भयो त्यो ठाउँ नै एकदमै लिमिटेड रहेछ कि, त्यसले गर्दाखेरि हामीले असमर्थ भयौँ। तापनि हामीले त्यो कार्यक्रम सकिसके पछाडि अब यो हाम्रो आफ्नो स्वार्थ यसमा केही पनि छैन, त्यो राष्ट्रिय महत्त्वको र प्रदेश र स्थानीय निकायको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा कसले उठाउँछ, उठान गर्ने एजेन्ट त हजुर हुन्, चेन्ज एजेन्ट त पत्रकार नै हो, वास्तवमा पत्रकारिता नै हो। उसले उनीहरूले नै हो चेन्ज गर्न सक्ने। तसर्थ आज चाहिँ परिवर्तन वाहक अथवा भनौँ चेन्ज एजेन्टको रूपमा हजुरहरूलाई हामीले यहाँ भेट्टा भयो। र यसको मुख्य विषयवस्तु के हो भने छोटकरीमा मैले हजुरलाई सम्झाउँछु। 2075 सालमा निवृत्तकरण कोष ऐन भनेर चाहिँ सरकारले जारी गर्यो। त्यहाँ के भन्यो भने 76 साउनदेखि जति पनि सरकारी कर्मचारी नियुक्त हुन्छन्, सङ्घीय कर्मचारी, सङ्घीय सरकारका, तिनीहरूको लागि चाहिँ यो पेन्सन अब फ्री होइन, अब योगदानमूलक हुन्छ है। यो 10% 6-6% कट्टी गरेर तिनीहरूको चाहिँ उपदान, तपाईँको बिदाको पैसा, अब सामाजिक सुरक्षाका औषध उपचार लगायत सुविधा अब सबै त्यहीँबाट बेहोर्छ। त्यसको लागि योगदानमूलक हुनुपर्छ। कर्मचारीकै तलबबाट केही काटिन्छ र केही राज्यले चाहिँ बिहोरेर त्यो चाहिँ बल्ल पेन्सनको रूपमा अरू सुविधाहरूमा वितरण हुन्छ भन्ने एउटा ऐन आयो। अनि त्यसपछि 1-2 वर्षसम्म त्यो अब कट्टी गरेर उनीहरूले राख्यो सङ्घीय सरकार अन्तर्गतको अफिसरले, र 77 सालमा त्यो जिम्मेवारी चाहिँ अरू कोही निकाय नभएको हुनाले कर्मचारी सञ्चय कोष यति पुरानो संस्था, यसले सञ्चय कोषको व्यवस्थापन गरिरहेछ, तसर्थ सञ्चय कोषलाई नै दिनुपर्छ भनेर नेपाल सरकारले निर्णय गरेर त्यो जिम्मेवारी सञ्चय कोषलाई दियो। अनि हामीले चाहिँ त्यो निवृत्तकरण जुन व्यवस्थापन छ सङ्घीय कर्मचारीको, त्यो चाहिँ कर्मचारी सञ्चय कोषले गरिरहेछ अहिलेसम्म र गर्ने नै छ जिम्मेवारी दिएको हुनाले। तर हजुरको के हो भने सङ्घीयतामा देश गइसक्यो, सङ्घीय कर्मचारीको लागि व्यवस्था भयो, तर प्रदेश र तपाईँको स्थानीय निकायको लागि चाहिँ कानुन नै छैन। किनभने सबै इन्डिपेन्डेन्ट स्टेट भए, इन्डिपेन्डेन्ट प्रोभिन्स भए। पहिले त कानुन निर्माण गर्नु पऱ्यो अनि बल्ल चाहिँ त्यो योगदानमूलक सुरु गर्नु पऱ्यो भन्ने आशयले अब यो एउटा ग्याप चाहिँ क्रिएट भयो। राज्यले जुन तपाईँको पहिलो चरणमा राज्यले दिने भनेको सरकार अन्तर्गतका कर्मचारीको चाहिँ कल्याणकारी सिद्धान्त अनुरूप जुन उनीहरूलाई चाहिँ वित्तीय सुरक्षा दिनुपर्छ पेन्सन र सामाजिक सुरक्षाको रूपमा, त्यसमा चाहिँ असमानता थियो। सङ्घीय कर्मचारीले पाउने, यसलाई अलिक कम गरिदिनु। अब सङ्घीय कर्मचारीले चाहिँ त्यो सुविधा पाउने र सङ्घीय कर्मचारीले पाउने त्यो सुविधा र प्रदेश र स्थानीयकोले कुनै ठेगानै छैन। अब भोलिका दिनमा 76मा लागू भएको विषय जुन छ त्यो अब आज भोलि नै 1-2 वर्षमा कोही रिटायरी हुन्छ भने कुनै प्रदेशको कर्मचारी र स्थानीय तहको त्यसले चाहिँ पेन्सन कहाँबाट पाउने भन्ने थाहा नै छैन कि वास्तवमा अहिलेसम्म लिगल छैन, किनभने कानुन पनि बनेको छैन। फन्ड चाहिँ काटेर कुनै कुनै निकायले राखेको छ, आफै राखेको छ, अब कहीँ ब्याङ्कमा जम्मा गऱ्यो होला, तर म्यानेजमेन्ट गर्ने निकाय चाहिँ पुगेको छैन, किन कानुन नबनेको हिसाबले। अब एउटा चाहिँ त्यो ग्याप जुन छ त्यो ग्यापलाई चाहिँ हटाउनुको लागि हामी चाहिँ अगाडि आयौँ। काम चाहिँ प्रदेश सरकारको हो, प्रदेश सरकारले कानुन बनाएर व्यवस्थापन गर्ने विषय हो, तर प्रदेश सरकार चाहिँ अगाडि नआएको हुनाले र कर्मचारी सञ्चय कोषले चाहिँ सञ्चय कोष व्यवस्थापन र सङ्घीय कर्मचारीको लागि चाहिँ व्यवस्थापन गरेको आधारमा चाहिँ हामी गर्न सक्छौँ है, हामीलाई दियो है जिम्मेवारी। किन हामीसँग प्रविधि छ, हामीसँग जनशक्ति छ, हामीसँग बिल्डिङ छ, हामीसँग सिस्टम छ, प्रणाली छ, त्यसैले अर्को निकायभन्दा हामीलाई दिनुपर्छ भन्ने हिसाबले तपाईँलाई के के नीतिगत रूपमा सहयोग चाहिन्छ हामी तयार छौँ भनेर चाहिँ त्यो कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ होइन। अब आजको समरी भनेको त्यही नै हो सर। र त्यो कार्यक्रममा हाम्रो प्रमुख सचिवज्यू जुन हुनुहुन्छ, प्रदेश प्रमुख सचिव डाक्टर खगेन्द्र प्रसाद सुवेदी, उहाँले सबै सचिवज्यूहरूको तर्फबाट वास्तवमा उठेर हामीलाई धन्यवादै दिनुभयो, एकदमै आभारी र हाम्रो काम थियो हजुरहरूले गर्नुभयो, हामीलाई झकझकाउनु भयो, एकदम धेरै धन्यवाद छ भनेर उहाँले चाहिँ हार्दिक आभार व्यक्त गरेको अवस्था छ। र सचिवज्यू, निर्देशकज्यू लगायतले पनि यसको लागि के गर्नुपर्छ, कर्मचारी सञ्चयकोषको हामी सहयोग लिएर अगाडि बढ्छौँ भन्ने कुरा छ। अब यहाँ यो कुरा त्यही कार्यक्रम गर्ने र हामीले मात्रै काम गर्ने भन्दाखेरि चाहिँ वास्तवमा धेरै सीमित ठाउँमा मात्रै पुग्छ, कति कर्मचारीलाई त्यो के भइरहेको थाहा पनि छैन। र अब सञ्चयकोष हामीले व्यवस्थापन गरिरहेको परिप्रेक्ष्यमा झन्डै 6-6.25 खर्बको हाम्रो साइज छ। यति पुरानो संस्था, यति सफल संस्था हामीले नगरे कसले गर्छ भनेर चाहिँ हामी अगाडि आएको छौँ। र यसमा चाहिँ अहिलेसम्मको सातवटा प्रदेशको विकासको कुरा गर्दाखेरि हजुरको कोशी प्रदेशमा हामीले यस्तै कार्यक्रम गऱ्यौँ, अलिकति सानो स्केलमा थियो। त्यो कार्यक्रम गरिसके पछाडि